तो गाइज आज हम जा रहे हैं नेपाल के रोल्पा जिला में, जहां शिवा पार्वती गुफा है, वहां पर आप लोग देख रहे हैं सब।
गाइजहरू, आज शिवा पार्वती गुफा रहस्यमय रहेको रोल्पा जिल्लामा एकदम उकालो ओह्रालो चढेर पुग्नुपर्ने विकट ठाउँमा रहेको आज तपाईहरूलाई देखाउँदैछु म। तपाईहरूले हेर्नुहोला हैन, भित्रैबाट हेर्नुहोला हैन। यहाँ पुग्न पनि धेरै समय लाग्छ, चढ्न नि धेरै उकालो ओह्रालो लाग्छ, समय लाग्छ हैन, बल्ल मान्छेहरू पुग्छ। तर यो वर्षभरिमा एक दिन मात्रै खुल्छ, त्यो पनि यो चाहिँ तपाईको उसको दिनमा खुल्छ, शिवरात्रिको दिन खुल्छ, अरू दिन चाहिँ खुल्दैन। वर्षको एक दिन खुल्ने हो। मान्छेहरूको भिडभाड हुन्छ, धेरै मेला पनि लाग्छ यो ठाउँमा। लगभग पुग्न लागिएछ, हामी अब त्यहाँ माथि पुग्दैछौँ। ल गाइस, आज हामी फाइनली शिव पार्वतीको ढोका गेटनेर पुगिसकेछौँ। अब भित्रको दृश्य अब देखाउँछौँ, हेर्नु है भित्रबाट। हेर्नु यहाँ भित्र कसरी पस्ने रहेछ, नुगेर बसेर बल्ल भित्र छिर्ने बाटो रहेछ।
तो गाइज आज हम शिवा पार्वती गुफा आप लोग को दिखा रहे हैं।
त्यहाँ कति अप्ठ्यारो बाटो हो त्यहाँ हेर्नु है। भित्र छिर्दाखेरि कसरी छिर्नुपर्छ, ऊ यसरी छिर्नुपर्छ। यसरी तपाईँहरू आयो भने यसरी छिर्नुपर्छ। अब फाइनली यो भित्रको दृश्य हेर्नु, यहाँ शिव पार्वतीको रहस्यमय रहेको गुफाहरू, यहाँ भित्र के के रहेछ फाइनली यहाँ सबै कुराहरू देख्न पाइन्छ।
तल पनि हो गुफा जान्छ यो।
चाहिँ यस्तो विकट ठाउँमा छ, तैपनि यहाँ मान्छेले लाइन लाएर बत्ती लगाछन् हैन। यहाँ सबै सुविधाहरू गराछन्। जङ्गलको पहाडको बिचमा यो रहेछ, धेरै विकटमा रहेछ। आउन पनि गाह्रो हुन्छ हैन, जान पनि धेरै उकालो ओह्रालो चढ्न पर्छ। यहाँ धेरै नै गाह्रो छ यहाँ पुग्नलाई मान्छेलाई, यहाँ धेरै उकालो ओह्रालो चढ्नुपर्छ, बल्ल यहाँ पुगिन्छ। फाइनली हामीलाई एउटा यो भाइले चाहिँ गाइड गरिरहेछ हैन, सबै देखाइरहेछ, यो यस्तो छ, यहाँ यस्तो यसरी छ, सबै त्यो भाइले बताइरहेछ।
यति हो भाइ हैन। ए लाइट पनि आएर चाहिँ
अनि हामी चाहिँ दर्शन गर्दै गरिरहेको।
गर्मी छ यार है।
यहाँ यतातिर हेर्नुहोस् हैन, यो सबै यस्तो खालको रहेछ। बाफरे, यी भित्रतिर हेर्नुहोस् है, यहाँ कस्तो यो शिव र पार्वती भएको ठाउँमा यो गुफा रहस्यमय रहेको। यहाँ मान्छेहरूको के भन्छन् भनेको पुरा हुन्छ रे हैन सबैको। यो गुफा चाहिँ फेरि वर्षको चाहिँ एक दिन खुल्छ, त्यो पनि शिवरात्रिको दिन खोल्छन् हैन। यहाँ मेला लाग्छ, मान्छेहरू आउँछन् हैन, अनि दर्शन गर्छन्। शिवरात्रिको दिन मात्रै खुल्छ। तर हामी चाहिँ यत्तिकै घुम्न आएकोले अनि चाहिँ त्यहाँ चाबी मागेर अनि आयौँ, दर्शन गऱ्यौँ खोलेर, अनि यसो सबै दृश्यहरू अवलोकन गरेर हेरेर घुमेर अनि गएको।
साथीहरू युनिफर्ममा।
यहाँ हेर्नुहोस् है, मान्छेहरू सबै आएर पूजा गरेको हैन। यहाँ भन्छन् मान्छेहरू आफ्नो आएर मन्नतहरू हुन्छ नि, मन्नतहरू माग्यो भने पुरा हुन्छ भन्ने यहाँको मान्छेहरूको धारणा रहेछ। यतातिर हेर्नुहोस्, यो बोर्डहरू हेर्नुहोस् त, यहाँ यस्तो रहेछ हैन। यो सबै दृश्यहरू यतातिर रहेछ एउटा, यो यता गछ, यो भित्रभित्रको गुफा रहेछ, धेरै छ गुफाहरू। आजलाई यति नै साथीहरू।